नमस्ते झोरले सम्पूर्णलाई। म बिनिता सारु मगर, निस्ती गाउँपालिका वडा नम्बर 7 र हाल बसाइ काठमाडौँदेखि। हाम्रो यस तनहुँ स्याङ्जा अनलाइन रोदिघरमा अनलाइन ग्रुपमा आबद्ध भइरहनुहुने सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु, झोरले भन्न चाहन्छु। यतिखेरको बसाइमा म तपाईँहरूकै साथी बिनिता सारु मगर, पाल्पाली चेली, रमाइलो गर्नका लागि उपस्थित भएकी जानकारी गराउन चाहन्छु। यतिखेरको बसाइमा आउनुहोला सबैजना घम्सा घम्सी दोहोरी तथा कुराकानी गर्नका लागि। धेरै दिनपछि आज हाम्रो यस स्याङ्जा तनहुँ ग्रुपमा आबद्ध भइरहनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र एडमिनज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस ग्रुपमा लाइभ आउनका लागि मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। हे तिमी उता छौ भन्ने थाहा पाएको म पाल्पाली, तिमी चाहिँ खै कहाँको, पाल्पालीलाई नभन जाली, पाल्पालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। छौ भन्ने थाहा पाएको म पाल्पाली, तिमी चाहिँ खै कहाँको, पाल्पालीलाई नभन जाली, पाल्पालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली। ल है, कोही हुनुहुन्छ बिनिता सारु पाल्पालीलाई सिन्दुर हालेर लैजानको लागि हिम्मत गर्ने केटो हुनुहुन्छ भने आउनुहोला है रमाइलो गर्न। यतिखेरको विषयमा चाहिँ हाम्रो मिनु राणाजीले झोरले बिनुजी भन्नुभएको छ। ओके झोरले लफा my bestie जन आउनु है दोहोरी खेल्न यहाँ। धेरै होइन। यतिखेर हाम्रो मिलान स्याङ्जल थापाजीले गुड भन्नुभएको छ। सिन्जाली थापा दाजुले धेरैभन्दा धेरै लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु प्लिज सबैजनाले है। मसँग चाहिँ धेरै समय छैन, 1 घन्टाको समय लिएर तपाईँहरूसँग घम्सा घम्सी दोहोरी र रमाइलोको लागि उपस्थित भएकी छु। आउनुहोला सबैजना। दीपक डर्लमी मगर दामी भोइस हजुर भन्नुभएको छ। पार्वत मगर सो नाइस सङ the भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। सोम राणा झोर्ले नानी कुलाकाले भन्नुभएको छ। झोर्ले दाजु, म चाहिँ अहिले काठमाडौँदेखि छु दाइ है। घर चाहिँ मेरो पाल्पा हो। सबैजनालाई जानकारी गराउन चाहन्छु, घर चाहिँ मेरो पाल्पा हो। गीतबाट पनि मैले भनिसकेकी छु। जन्म घर पाल्पा भए पनि बसाइ चाहिँ मेरो अहिले काठमाडौँ छ। पहिला चाहिँ नवलपुर थियो। धेरैजनाले नवलपुर होइन बसाइ भनेर सोध्नु भएको छ। बसाइ त मेरो नवलपुर पनि हो, तर अहिले चाहिँ काठमाडौँमा छु भन्न चाहन्छु यतिखेरको बसाइमा है। हिमकुमार भाइ कता हो भन्नुभएको छ। हिमकुमार भाइ चाहिँ भर्खरै फोन गर्नुभएको थियो, एकछिनपछि आउनुहुन्छ रे भन्नुभएको छ, बाहिर जानुभएको छ अरे। अहिले चाहिँ अर्को गीतलाई पनि जोड्न चाहन्छु। सुन्दै गर्नुहोला यो कार्यक्रमलाई अन्त्यसम्म पनि हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यतिखेरको विषयमा कतिजनाले हेरिरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै बाँच्ने हाँस्ने र हो बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोकामा।
यतिखेर चाहिँ मसँग एउटा सानो मोडल छ क्या, त्यही भएर अलिकति बजाइदिएको जानेन हो, यतिकै बजाउँदा पनि मिल्थ्यो अरे। धेरैजनाले माछो इन्भाइट गर्नुहोला मिस भन्नुभएको छ हाम्रो दिपक छिन्नलले। ओके, पक्कै पनि। जनक बहादुर राणा दामी छ हो बहिनीको गाना भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। धेरैजनाले इन्भाइट भन्नुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ राम्रो राम्रो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झोरले बिनिता भन्नुभएको छ दिपेन्द्र राणा मगर, दिपेन्द्र राणा मगर झोरले भन्न चाहन्छु। पर्वत मगर म पनि गाउँछु न ला सङ दिदी भन्नुभएको छ। पक्कै पनि भाइ एकदम है। कुन ठाउँदेखि होला भन्नुभएको छ, म केटिएमदेखि है। अनि माया आले मगर नमस्ते भन्नुभएको छ। इन्भाइट गर्नु पर्यो भन्नुभएको छ दिव्या चिन्हले। एकछिनपछि इन्भाइट गर्छु। दोहोरी खेलौँ न हो भन्नुभएको छ अनुपम खड्का काजी। त्यति धेरै दोहोरीको पोख्त त छैन, त्यही पनि तपाईँहरूलाई रमाइलो गर्नका लागि मात्रै थोरै आएको छु है। गाउँघरको झल्को आयो बहिनी भन्नुभएको छ। पक्कै पनि मदलले चाहिँ सायद सबैजनालाई गाउँघरमा हुर्केको, गाउँघरमा रमाइलो गर्ने साथीहरूलाई चाहिँ धेरै झल्को दिलायो होला भन्न यतिखेरको चाहिँ हामी गाउन मिल्छ भने इन्भाइट गर्नु होला भन्नुभएको छ। पक्कै पनि एकदम मिल्छ है, नमिल्ने होइन, एकदम मिल्छ। उत्कृष्ट छ बहिनी स्वर भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। मादल बजाउन आउनु पर्यो हजुर भन्नुभएको छ। पक्कै पनि। बाफ्रे पुरानो भाकामा साह्रै मन पर्यो, अलि थोरै धेरै बेर यही भाका गाउनु पर्यो फेरि भन्नुभएको छ। ओके, पक्कै पनि। अर्को फेरि पुरानो भाका है, अर्को पुरानो भाका गाउन चाहन्छु हाम्रो बिमा कुमारी डिजको। कति धाउँछौ आर समस्याले गर्दा थोरै गाउन पनि सकिरहेको छैन। 2-3 दिन भयो घाँटी अलिकति थोरै रुगा लागिरहेछ। सबैजनाले लाइभ पनि यो लाइभ कार्यक्रमलाई पनि धेरै ग्रुपहरूमा पनि जोइन गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु है। यतिखेर झोरले लफाजी म पनि झोरले है भन्नुभएको छ, ओर्ले है भन्नुभएको छ। याम खसु मगर पक्कै पनि हुन्छ। सुरिलोवाला भाका भन्नुभएको छ अनुप खड्काजीले। ल है, अब चाहिँ घम्सा घम्सीतिर लानु पर्यो। हाम्रो यता कता हो, एकजनाले इन्भाइट भन्नुभएको थियो, खै कुन कुनलाई इन्भाइट गर्ने हौ। हाम्रो दिपक छिनाल सर एकैछिन त इन्भाइट गर्नु त मलाई रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्छु। तपाईँलाई यहाँबाट इन्भाइट गर्न मिलेको छैन, प्लिज है।
आज चाहिँ मैले पुरानो पुरानो भाका मात्रै गाउनेछु। ग्रुपहरूमा पनि सेयर गरिदिनु होला, धेरैभन्दा धेरै भन्न चाहन्छु यतिखेरको विषयमा। झोरले लाफा भन्नुभएको छ गणेश मगर, झोरले भन्न चाहन्छु तपाईँलाई पनि झोरले। बिन्डस केतो नमस्ते बिनिताजी, सन्चै हुनुहुन्छ अनि हजुरको भाका चाहिँ राम्रो छ भन्नुभएको छ। त्यहाँ नमस्ते झोरले सन्चै भनौँ अनि तपाईँलाई पनि सन्चै होला भन्न चाहन्छु। Thank you so much भाका मन पराइदिनु भएकोमा हजुरलाई। दिपक छिन्नल इन्भाइट भन्नुभएको छ, तपाईँलाई इन्भाइट गर्न मिलेको छैन है, किन हो खोइ, तपाईँ आफै इन्भाइट गर्नुहोला भन्न चाहन्छु। यतिखेरको उसमा चाहिँ म एक्सेप्ट गर्न चाहन्छु। हे बराई रुवाउने भयो पाल्पाली नानीले स्वर साह्रै सुनिरहँ जस्तो भन्नुभएको छ। हाम्रो सुनिरहँ जस्तो कमेन्ट पढ्दै यस्तै भाकाहरू है भन्नुभएको छ। महिला मगर ओके पक्कै पनि। नवीन गाहा झोरले है बिनिता सिस्टर भन्नुभएको छ। ओके झोरले भन्न चाहन्छु तपाईँलाई पनि। यतिखेरको विषयमा धेरैजनाले कमेन्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर चाहिँ अब इन्भाइट गर्छु भनेको अब इन्भाइटै आएको छैन, यहाँ के भएको छ खोइ एकजनालाई। ल है म हाम्रो यतिखेर पछि चाहिँ इन्भाइट गर्न चाहन्छु हाम्रो दिपक छिन्नल सरलाई। प्लिज अनमा हुनुहुन्छ भने यसो गर्नु। कनेक्टिङ भएर बसिरहेको छ। अनि के अरे हाम्रो मेरो हजुर नमस्ते।
हजुर नमस्ते।
झोरले कहाँदेखि बोल्नु भएको?
हजुर मेरो घर चाहिँ सल्यान, अहिले हाल चाहिँ मलेसियादेखि।
कुन ठाउँदेखि अरे?
मलेसियादेखि।
ए हजुर मलेसियादेखि। ओके, विदेशमा रहेर पनि हामीलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। अनि हाम्रो यस स्याङ्जा तनहुँमा तनहुँ ग्रुपमा तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। यतिखेरको विषयमा चाहिँ तपाईँले गीत गाउन चाहनु भएको होला सायद होइन? दोहोरी गीत गाउनुहुन्छ कि एकल गीत गाउनुहुन्छ? यति चुज गर्नुहोला।
म जे पनि गाउँछु, दोहोरी पनि गाइदिन्छु, एकल पनि गाइदिन्छु, तपाईँको इच्छा। अब तपाईँले के दोहोरी गाउन मन छ भने दोहोरी गाउँ के अरे।
मलाई त्यति दोहोरी त्यति धेरै त आउँदैन, तैपनि तपाईँलाई रमाइलोको लागि चाहिँ थोरै है।
हस् हस् हुन्छ।
भाकामा दोहोरी खेल्नुहुन्छ?
गाउनु र अलिक पुरानो खालको भाकाहरू हुन्छ नि।
तपाईँलाई मनपर्ने भाका रोज्नु होला, हामीसँग धेरै समय छैन, धेरै तुक्को होइन, एक दुई तुक्का मात्रै।
फुलमा भमरामा गाउँ न है।
ओके पक्कै पनि
तपाईँले सुरु गर्नुहुन्छ?
सुरु गर्नु सक्नुहुन्छ। आउँदै गर निर्माया माया नमर, हे मना थियो एउटाको भन्ने, एउटाको भन्ने, पहिलो भेटमै के भन्ने के भन्ने, फुलमा भमरा आउँदै गर निर्माया माया नमर, आउँदै गर निर्माया माया नमर।
हे पहिलोचोटि लाइफमा छ, लाइफमा छ, हे भन भन के भन्न मन लाग्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे सबको सामु दोहोरी गाउन त, दोहोरी गाउन त, पहिला तिम्रो परिचय पाउन त, फुलमा भमर। हे आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे गरुन् तिमीलाई सबैले कल्याण, सबैले कल्याण। हे नाम दीपक हो घर मेरो सल्यान, फुलमा भमरा। आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे तिमीले काम गर्यौ कुन कम्पनी, गर्यौ कुन कम्पनी, जस्तो मान्छे राम्रै छ नाम पनि, फुलमा भमर। आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार। अब एक टुक्का मात्र है।
हे सधैँभरि पाइराखौँ मैले साथ, पाइराखौँ मैले साथ। हे राम्रो भन्यो तिमीलाई धन्यवाद, फुलमा भमरा। आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हजुर दिपकजी।
हजुर।
हजुर, हामीसँग धेरै समय छैन है, त्यही भएर आज अब चाहिँ छुट्टिनु पर्ने हुन्छ। यतिखेरको विषयमा हाम्रो दोहोरी घाम्सा घाम्सी लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई एकदमै दोहोरी सुनेर एकदमै प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ त्यसो सल्लाह सुझाव दिनुहोला भन्दै छुट्टिन्छु। बाई।
ओके, मैले भन्दा धेरै दोहोरी गाउन जान्नुहुँदो रहेछ, पुख्त हुनुहुँदो रहेछ। यतिखेरको विषयमा हाम्रो दिपकजी हाम्रो लाइभ कार्यक्रममा जोडिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर चाहिँ धेरै दोहोरीको पुख्त हुँदो रहेछ, एकदम राम्रो गीत गाउनुभयो दिपकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर चाहिँ हाम्रो लाइभलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यतिखेर चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। झोरले दर्शन नमस्ते भन्नुभएको छ ऋषि राणा मगर, कति राम्री पाल्पाली नानी, झ्याप्पै माया लगाइदिउँ न हो मलाई नि भन्नुभएको छ अनुपम खड्काकाजी। Thank you so much भन्न चाहन्छु। लट अफ लभ दाई भन्नुभएको छ। यतिखेरको विषयमा चाहिँ धेरैजनाले हेरिरहनु भएको छ। हुर्रे च्याट अरे याम खसु मगर एकदम तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्टमा प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया सही सही भनेर जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि रमाइलो लागिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो कमेन्ट गर्नुभएको छ सबैजनाले, सुपर भन्नुभएको छ। चैत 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 नचाउँ लाग्यो, नचाउँ नचाउँ लाग्यो है भन्नुभएको छ देवेन्द्र राणा मगरले। Thank you so much भन्न चाहन्छु। नाचेर बस्नु साथ दिनु होला है, हामीले त देखेको छैनौँ तर पनि पछाडि बसेर भए पनि नाचेर आफ्नो ढोको मेटाइदिनु होला भन्न चाहन्छु। यतिखेर चाहिँ सुमान विश्वकर्मा नमस्ते भन्नुभएको छ, नमस्ते भन्न चाहन्छु। दामी भन्नुभएको छ, नमस्ते भन्नुभएको छ हाम्रो सुजन मल्ल ठाकुरले। भने यतिखेर चाहिँ गणेश मगर दामी घम्सा घम्सी दोहोरी सर भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। यतिखेर चाहिँ सुमन विश्वकर्मा दामी भन्नुभएको छ, म नि गाउँछु दोहोरी भन्नुभएको छ, पक्कै पनि है आउन सक्नुहुन्छ। म चाहिँ कतारदेखि कतारदेखि ड्युटी लाइफ हेर्दैछु भन्नुभएको छ गणेश मगर। आफ्नो ड्युटीमा रहेर पनि हामीलाई साथ दिनुभएको छ, हेरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। ऋषि राणा कति मिठो गाउनुभयो दुवैजनाले भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। र जाँदा जाँदै लाइभ डोहोरीले पनि यो लाइभ कार्यक्रमलाई पनि धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहोला सबैजनालाई है, प्लिज भन्न चाहन्छु। यति रिक्वेस्ट गर्छु, झर्को नमानिकन साथ दिनुहोला भन्न चाहन्छु है। म चाहिँ धेरै एकल गाउने मान्छे हो, त्यही भएर धेरै मेरो एकलै हुन्छ। नरहरे जन्मिया माया जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरि जानेमा। दुई हात दुई पाउ जन्मिँदा खाली पेट, मृत्युसँग जीवनको अन्तिम भेट। सुनकै पैसा भए नि चल्तीमा, अन्तिम हिसाब कालको खल्तीमा। जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरि जानेमा। तेरो मेरो भन्नु नै के छ र मरि जानेमा। हजुर, पक्कै पनि तेरो मेरो भन्नु नै के छ र मरि जानेमा, हैन? अब बाँचुन्जेल सबैसँग हाँसेर खेलेर कसैसँग दुश्मनी नगरिकन बस्नुपर्छ। मरिजाने के नै छ र। कहिले पनि घमण्ड नगर्नुहोला, धनको घमण्ड कहिले नगर्नुहोला, सबैसँग मिलेर बस्नुहोला भन्न चाहन्छु। जहाँसम्म लाग्छ मिलेर बस्नु भएको छ, तैपनि केही न केही खटपटहरू भइरहेको हुन्छ, तर त्यसमा चाहिँ अलिकति ध्यान दिएर सङ्घर्ष गर्दै आफ्नो जिन्दगीलाई अगाडि बढाउनु होला भन्न चाहन्छु सबैजनालाई। जिन्दगीमा अब कसैसँग दुश्मनी गरेर पनि हामी के नै छ र लानु मरेर, दुई दिन जिन्दगीमा सबैसँग मिलेर बस्नुपर्छ, त्यही हो। यतिखेर चाहिँ हाम्रो धेरैजनाले भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमन नमस्ते दिदी भन्नुभएको छ, नमस्ते भन्न चाहन्छु। मेरो पूर्ण पमी आले झोरले नानी भन्नुभएको छ, झोरले दाई तपाईँलाई पनि। रिदा मैदो दामी भएस लाफा भन्नुभएको छ, thank you so much लाफा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दामी दिदी भन्नुभएको छ, दिदी झोरले म नि यसो हेर्न आएँ है भन्नुभएको छ सरोज किङरिङ भाइ। ओके, पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेकी छु। सबैजनाले लाइभ हेरिदिनु होला भन्न चाहन्छु र लाइभलाई पनि धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला। आफ्नो पेज फेसबुक वेलमा मनपर्छ भने आफ्नो फेसबुक प्रोफाइलमा पनि ग्रुप गरेर के अरे जोइन अनि ट्याग गरेर साथीहरूलाई ट्याग गरेर सेयर गर्न सक्नुहुन्छ। हामीसँग धेरै समय त छैन, तैपनि। मल्ल मगर कहाँ कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बादुल किला होला भन्ने भएका एक चरण है पलपली नानीको स्वरमा सुन्न पाए साह्रै रहर लाग्यो भन्नुभएको छ। आफूलाई मनपर्ने भाकाहरू लेखेर पठाइदिनु होला, मैले सकेको खण्डमा लेखेर के अरे पठाउने छु, गाउने छु है। यतिखेर चाहिँ हाम्रो मल्ल मगरले महिला मगरले चाहिँ कहाँ होला त मैले भन्ने गीतलाई रोज गीतको भाकालाई रोजाइमा पर्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोसिस गर्नेछु तपाईँको गीतलाई मैले।
हे अन्तै माया उठैलाई सरेर गयो तिमी म एक्लै परेर मेरो मायालु कहाँ होला, कहाँ होला मैले सम्झेर रोइरहँदा उता बडुल्किला होला। अन्तै मन सरेर मलाई म एक्लै परेर मेरो मायालु कहाँ होला, कहाँ होला मैले सम्झेर रोइरहँदा उता बडुल्किला होला, कहाँ होला मैले सम्झेर रोइरहँदा उता बडुल्किला होला। हजुर, यतिखेरको विषयमा चाहिँ हामी हाम्रो महिला मगरज्यूको लागि उहाँको लागि कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल्किला होला भन्ने गीतलाई प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूलाई पनि कुनै गीत सुन्न चाहनुहुन्छ भने लेखेर पठाइदिन सक्नुहुन्छ कमेन्ट बक्समा है। यतिखेरको विषयमा धेरैजनाले कमेन्ट गर्नुभएको छ, वाउ कति सुरिलो भोइस हजुरको, राम्रो छ, धेरै प्रगतिको कामना भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु राजु विश्वास, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर चाहिँ धेरै धेरै झोरले दिदी भन्नुभएको छ, टेकन राणा मगर झोरले भन्न चाहन्छु। राणा लोकको राणा लोक राणा रोक लोकले चाहिँ झोरले भन्नुभएको छ। गणेश मगर परदेशीको मन छुने पासपोर्ट हारियो भने भाका गाइदिनु ल लफा भन्नुभएको छ। ओके, पक्कै पनि गणेश मगरजीले पनि पासपोर्ट हारियो भन्ने गीतलाई रोजाइमा पर्न सक्नु भएको छ। यतिखेर चाहिँ पासपोर्ट हारियो। पासपोर्ट हारियो भन्नेलाई गीतलाई म जोड्न चाहन्छु। अङ्गालोमा बेसरी तासेर सुभय अत्र भन्देऊ न हाँसेर पासपोर्ट हारियो। घर ढानेर बसाइ पियारी आफू त मुगलानी परियो। बेसरी तासेर सुभय अत्र भन्देऊ न हाँसेर पासपोर्ट हारियो। घर ढानेर बसाइ मायालु आफू त परदेशी परियो। घर ढानेर बसाइ मायालु आफू त परदेशी परियो। यतिखेर चाहिँ हाम्रो आज चाहिँ घाँटी अलिकति थोरै मिलेको छैन, त्यही भएर सरी भन्न चाहन्छु। परदेशी गणेश मगरको रोजाइमा रहेको गीतलाई मैले चाहिँ पासपोर्ट हारियो घर ढानेर बस है पियारी आफू त मुगलानी परियो भन्ने गीतलाई परदेशी परियो भनेर शब्द पनि थपिएर गएको छ। त्यो थोरै त्यसमा चाहिँ हाम्रो गायक गायिकाहरूलाई सम्मान गर्दै यो गीतलाई जोड्न चाहे।
र यतिखेर चाहिँ हाम्रो रिदमले लाफा जिन्दगी नै बदलिदिए तिम्रै नाममा गरिदिनु न ल भन्नुभएको छ। खोइ तिम्रै नाममा गरिदिनु ल न ल भन्नुभएको छ। गीत हो कि कस्तो हो लाफा यो अलिकति बुझ्न सकिनँ है। झोरले दिदी भन्नुभएको छ। विशेषता सारु मगर झोरले भन्न चाहन्छु दिपेन्द्र कति राम्रो गाउनु भएको अनि भोइस पनि त्यति नै राम्रो हजुरको भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। यस्तै यस्तै गरी घम्सा घम्सी खेल्न र दोहोरी अनि गीतहरू सुन्नका लागि मेरो पेजमा पनि जोडिन सक्नुहुन्छ। बिनिता सारु पाल्पाली भोइस फ्यान भनेर सर्च गरेर तपाईँहरू मेरो पेजमा पनि जोडिन सक्नुहुन्छ। म मेरो पेजबाट चाहिँ म प्रत्येक छिटो छिटो चाहिँ प्रत्येक हप्ताको एक दिन भन्दा पनि 10-15 दिनमा एक दिन चाहिँ लाइभ आउने गर्छु। त्यहाँ पनि तपाईँहरू जोड्न सक्नुहुन्छ। र अरू अरू ठाउँमा पनि हाम्रो मगर गुमुस्ता ग्रुपमा पनि म प्रत्येक हप्ताको शुक्रबार त्यहाँ चाहिँ क्विज गेम लिएर हाजिर जवाब प्रतियोगिता लिएर उपस्थित हुन्छु। त्यतिखेर पनि तपाईँहरू त्यहाँ पनि जोडिन सक्नुहुन्छ। र यस्तै गरी हाम्रो मिलान सिन्जाली थापा हेर्दैछु बहिनी भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु यतिखेरको विषयमा। महिला धन्यवाद पाल्पाली नानीलाई कहिले तिर्नु होला अब ऋण मिलान सिन्जाली थापा मगरजी भन्नुभएको छ। ती ऋण तिर्नु पर्दैन है। यति सुन्दर भोइस हजुरको, हजुरलाई नै धेरै धेरै धन्यवाद भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु यतिखेरको विषयमा। आज चाहिँ अलिकति गाउन मिलेको छैन क्या, त्यही भएर हो। अहिले चाहिँ अर्को गीतलाई जोड्न चाहन्छु फेरि पनि। हामीसँग धेरै समय छैन। अब कति बज्यो? 3:48 भइसकेको छ। म 4 बजी चाहिँ अफ हुनुपर्छ है। भला जोबान खेलेर गयो पैसा जोबान मायालाई। सरी भन्न चाहन्छु, यतिखेर चाहिँ नम्बरमा कालो आएको छ, त्यही भएर थोरै मिस्टेक भयो, त्यस्तो भयो के। सरी भन्न चाहन्छु, यतिखेर चाहिँ नम्बरमा कालो आएको गरेको थियो, त्यही भएर थोरै त्यस्तो भयो, त्यसको लागि सरी भन्न चाहन्छु। मैले गीत जोडिसकेको थिएँ। भला जोबान खेलेर गयो पैसा जोबान मायालाई भइगयो नरो मायालु। भला जोबान खेलेर गयो पैसा जोबान मायालाई भइगयो नरो मायालु। राम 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 गाए बनाइमा मृग झर्यो स्याउली बनाइमा। राम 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 गाए बनाइमा मृग झर्यो स्याउली बनाइमा। खायो भरे खासीले दालिनु गई घाँस, खायो भरे खासीले दालिनु गई घाँस। कसै कसैलाई चाहिँ नाच्न मन लाग्यो होला है यतिखेर चाहिँ। यतिखेर चाहिँ सुन्दर भयो, सुन्दर, धेरै धन्यवाद भन्नुभएको छ। राजु विश्वास साह्रै मन पर्यो छोयो हजुरको गीतले। विगतका पालो याद दिलायो sis, thank you so much and प्रगतिको धेरै धेरै कामना गर्दछु सिस भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु तपाईँलाई है। राम्रो भएछ बान्की चारी भन्नुभएको छ, गाउन पठाउनु भएको होला है सायद।
एउटा अर्को नि गीत गाउनु दिदी भन्नुभएको छ। पक्कै पनि है, तपाईँहरूलाई मनपर्ने गीतहरू लेखेर पठाउन सक्नुहुन्छ र यो भिडियोलाई पनि सेयर गरिदिनु होला है। बनकी चारी भनेको छ, त्यही गीतलाई म जोड्न चाहन्छु। हाम्रो देवी दिदी र हाम्रो देवी घरती दिदी एन्ड अर्जुन सापकोटा दाईको गीत रहेको थियो, उहाँहरूलाई सम्मान गर्दै। ए फलम भङ्गो बनायो हरनले, मन भङ्गियो मायाको कारणले, बनकी चरी हे बनकी चरी बनाइमा रमायो, सँगै जीवन कटाउला भन्ने भन्ने मायाले अन्त्य घरभर जमायो। फलम भङ्गो बनायो हरनले, मन भङ्गियो मायाकै कारणले, बनकी चरी हे बनकी चरी बनाइमा रमायो, सँगै जीवन कटाउला भन्ने भन्ने मायाले अन्त्य घरभर जमायो, ओ मेरो मायाले अन्त्य घरभर जमायो। यतिखेर चाहिँ बनकी चरी बनैमा रमायो, सँगै जीवन कटाउला भन्ने मान्छेले चाहिँ अर्कै घरबाट जमायो अरे। कतै कसै कसैको जीवनमा मेल खाने गीतहरू पनि रहेको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हाम्रो राजु मगरको रोजाइमा रहेको गीत पाल्पाली नानी भन्नुभएको छ। म पनि हेर्दैछु है, धान राणा मगर हेर्नु भएको छ। सुमन विश्वकर्मा चाहिँ दामी सेट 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 भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। यतिखेर चाहिँ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भिडियोलाई है, सबैजनालाई भन्न चाहन्छु। अर्को गीतलाई पनि जोड्न चाहन्छु। अब अर्को गीतलाई जोड्न चाहन्छु। त्यति घाँटीको समस्याले गर्दा अलिकति साथ दिएको छैन। चिसो चिसो मौसम छ, घाँटी पनि त्यति खुलेको छैन क्या आज चाहिँ। आँखै आँखी नभए पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाल्यो बाँचेकी छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। नभए पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाल्यो बाँचेकी छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। हजुर, यतिखेर चाहिँ हाम्रो अझै नि मिल्छ र मनमा बस्छु भन्न भन्ने गीतलाई मैले जोडिसकेको छु। धेरैजनाले कमेन्ट गर्नुभएको छ। कृष्ण आले मगर सही सही सुरुला भन्नुभएको छ।
हाम्रो रन्जित मगरले चाहिँ हजुरहरू यस ग्रुपमा आबद्ध हुन सक्नुहुनेछ भन्नुभएको छ। लिङ्क पठाइदिनु भएको छ, त्यहाँ पनि तपाईँहरू आबद्ध रहनुहोला। धेरै दोहोरी गाउन दिदी भन्नुभएको छ। ओके, पक्कै पनि। डाली नुग्यो चारीले टेकेर भन्ने गीतलाई हाम्रो मिलन सिन्जाली थापा मगरले रोजेमा पर्नु भएको छ। ढाली नुग्यो चारीले टेकेर टाढाको बाटोमा ढौढैयाको मायालाई देखेर। हे मनको तिर्खा तिर्सना मेट्नलाई, तिर्सना मेट्नलाई आए म त तिमीलाई भेट्नलाई। डाली नुग्यो चारीले टेकेर टाढाको बाटोमा ढौढैयाको मायालाई देखेर। तिर्सना मेट्नलाई, तिर्सना मेट्नलाई आए म त तिमीलाई भेट्नलाई। डाली नुग्यो चारीले टेकेर टाढाको बाटोमा ढौढैयाको मायालाई देखेर। टाढाको बाटोमा ढौढैयाको मायालाई देखेर। यतिखेर चाहिँ हाम्रो मिलन सिन्जाली थापा मगरको रोजेमा रहेको गीत थियो। सिर्जनशील मगरले पनि इन्भाइट मी भन्नुभएको छ, इन्भाइट मी सिस भन्नुभएको छ। पक्कै पनि यतिखेर चाहिँ हाम्रो सृजनशीललाई के भएको हौ, अलिकति मिलेन हौ, के भयो हौ? सुमनले पनि इन्भाइट मी the भन्नुभएको छ। अलिकति तिम्रो हुन नसके माया हुन्न कसैको। हाम्रो सृजनशील इन्भाइट मी सिस भन्नुभएको छ।
नमस्ते,
नमस्ते हजुरले,
के गर्दै हुनुहुन्छ? नमस्ते हजुर, नमस्ते।
म यति लाइभमा तपाईँहरूसँग रमाइलो गर्दैछु। सन्चै हुनुहुन्छ?
ठिकै छ। कहाँदेखि बोल्दै हुनुहुन्छ? पाल्पाबाट?
हजुर, मेरो घर चाहिँ पाल्पा हो, हालको बसाइ चाहिँ केटिएमदेखि बोल्दैछु। तपाईँ कुन ठाउँदेखि?
ए, म चाहिँ अहिले मेरो घर चाहिँ प्युठान हो है। अहिले म हाल चाहिँ इन्डियामा छु।
ए, इन्डिया कुन ठाउँ?
म यो हरियाणा भन्ने ठाउँमा छु, गुडगाउँमा।
हजुर हजुर, पक्कै पनि। यतिखेरको बसाइमा चाहिँ बिनिता सिसलाई चाहिँ के कोसेली लिएर आउनु भएको छ?
आज के गाउने होला? एउटा गाउने त होला के र।
दोहोरी गाउनुहुन्छ कि एकल गाउनुहुन्छ? तपाईँलाई मनपर्ने एउटा।
म गाउन त दोहोरी नै गाउन मन लाग्थ्यो, तर मसँग त्यति समय छैन। म एकल एउटा सानो गीत गाउँछु होइन, त्यो डोको बुनेर भन्ने अहिले है।
भएको एकदम पक्कै पनि है, गाउन सुरु गर्नुहोस् है।
हुन्छ। डोको बुनेर राखौँ कि सानोलाई दिलमा थुनेर, हे कति राम्री भएकी तिमी त।
हजुर, यतिखेरको विषयमा हाम्रो सृजनशील मगर आउनुभएको थियो। एकदम राम्रो मिठो गीत गाउनुभएको थियो, तर उहाँको नेटको प्रब्लमको कारणले होला बिजी हुनुहुन्छ भन्नुहुन्थ्यो, सायद त्यही भएर पनि होला काल काट्नुभयो। डोको बुनेर राखम कि मायालाई दिलमा थुनेर भन्ने गीतलाई पेस गर्नुभएको थियो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, यतिसम्म गाउनुभयो। झोरले नानी धेरै राम्रो भोइस छ भन्नुभएको छ, thank you so much भन्न चाहन्छु हाम्रो चान सारू मगर दाजुले धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्विट भोइस दिदी भन्नुभएको छ हाम्रो नानी तमुसेना अमृता सिसले पनि धेरै धन्यवाद दिन चाहन्छु। अमृता सिस, तपाईँलाई म कलमा लिन चाहन्छु, एकल गीत गाउनु होला है। हाम्रो अमृता सिसले पनि धेरै राम्रो गाउनुहुन्छ, म उहाँलाई इन्भाइट गर्न चाहन्छु। एउटा गीतलाई अमृता सिस, मैले तपाईँलाई इन्भाइट गरेको छु। हेलो,
हेलो, नमस्ते दिदी।
नमस्ते सिस, सन्चै?
हजुर, सन्चै छु दिदी, हजुरलाई?
एकदम ठिक छु सिस। कनेक्टिङ भइरहेको छ यहाँ, तपाईँको भोइस मात्रै आएको छ। सिस, एउटा गीत गाउनको लागि मैले इन्भाइट गरेको छु, माइन्ड नगर्नु है।
ओके दिदी।
यहाँ चाहिँ आएन के, कनेक्टिङ भएर बसेको छु।
नेट स्लो भएर होला दिदी, एकछिन पछि पक्ने।
पक्कै पनि होला। तपाईँको भोइस चाहिँ सुनिरहेको छु। एउटा एकल गीत गाइदिनु होला।
कुन गीत गाउनु त दिदी? मलाई खासै गाउनु त आउँदैन तैपनि।
आफूलाई मनपर्ने गीत सधैँ गाइरहेको गीत गाउँदा नै हुन्छ है, मनपर्ने, आफूलाई मनपर्ने गीत।
हजुर। हुन्छ दिदी, म चल्यो बतास गाउने प्रयास गर्छु, कस्तो हुन्छ अब।
हुन्छ, एकदम राम्रो गीत। ओके।
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ। Thank you दिदी।
Okay, thank you so much बहिनी, यहाँ आएर गीत गाउनुभयो, धेरै खुसी लाग्यो। अहिलेको लागि चाहिँ त म है।
हस्, हुन्छ दिदी।
यतिखेरको विषयमा हाम्रो एउटा बहिनी आउनुभएको थियो, एकदम मिठो, सबैकी प्यारी, एकदम दयालु मन भएकी, एकदम मिजासिलो स्वभावकी बहिनी, मेरो सिस भनौँ होइन, अमृता बहिनी आउनुभएको थियो। एकदम मिठो गीत गाएर जानु भइसकेको छ। मनै चोरी लाने माया कता छ भन्ने गीतलाई जोड्नु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेरको विषयमा चाहिँ। अब मसँग चाहिँ धेरै समय छैन, मात्र 2-3 मिनट छ है। त्यही भएर म चाहिँ अर्को गीतलाई जोड्न चाहन्छु। कुन गीतलाई जोड्ने हो त्यो कोही अर्को गीतलाई जोड्छु। यतिखेर चाहिँ म चाहिँ अब बिदा हुने बेला भइसकेको छ। रित्तो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती हिजो दिउँसो सँगै थियो आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हजुर, यतिखेरको पछि म रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने गीतलाई प्रस्तुत गरिसकेका छौँ मैले। अबको लागि भने मसँग धेरै समय छैन, अब चाहिँ म अब छुटिनु पर्ने बेला भइसकेको छ। तपाईँहरूसँग धेरै रमाइलो गर्न मन थियो, तर पनि के गर्नु, आफ्नो काम व्यस्तताको कारणले गर्दा म पनि ड्युटी जानुपर्ने भएको छ। त्यही भएर तपाईँहरूसँग छुट्टिनु पर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यस्तै गरी माया ममता साल के अरे माया ममता साथ सपोर्ट दिइरहनुहोला, आशा छ दिनुहुन्छ भन्ने। र धेरैजना साथीहरू हाम्रो यस तनहुँ स्याङ्जा ग्रुपमा पनि जोइन हुनुहोला भन्न चाहन्छु। र धेरै यस्तै यस्तै साथीहरूसँग गीत सङ्गीतसँगै रमाउन आउनुहोला यस ग्रुपमा। अरू दिदीबहिनीहरू, अरू कलाकार साथीहरू पनि आउनुहुन्छ यस्तै गरी रमाइलो गर्नका लागि तपाईँहरूसँग। र मसँग रमाइलो गर्न चाहनुहुन्छ भने धेरैजना धेरै ग्रुपहरूमा पनि म लाइभ आइरहेको हुन्छु, जस्तै कि मगर संसार ग्रुपदेखि लिएर मगर गुमुष्ट ग्रुप, मेरै पाल्पाली बिनिता सारु पाल्पाली ग्रुप पेज अनि अरू पेजहरूबाट पनि मैले धेरै लाइभ गरिरहेको हुन्छु। त्यति धेरै त गाउन आउँदैन, तैपनि तपाईँहरूसँग मनोरञ्जन गर्नका लागि त्यति उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने हाम्रो स्याङ्जा तनहुँ ग्रुपबाट चाहिँ बिदा माग्नुपर्ने बेला भइसकेको छ। अन्त्यमा अर्को गीतलाई जोड्न चाहन्छु। भै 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 माया जान्छु म लेट होला, अब अर्को चोटिमा भेट होला, जाँदैछु म यो ठाउँलाई छोडेर, आउने छु म अर्को दिन जोडेर, जाँदैछु म चोटी छोडेर। हजुर, यतिखेरको बसीसम्म हेरेर साथ दिनुभयो, राम्रो नराम्रो कमेन्ट गर्नु, राम्रो नराम्रो केही गल्ती भयो होला त्यसको लागि क्षमा प्रार्थी छु सबैसँग। र यतिखेरसम्म मिठो कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर कहाँबाट लाइभ बस्दै हुनुहुन्छ भनेर हाम्रो विशाल गुरुङले पनि भर्खरै मात्रै आउनु भएको छ। घर तनहुँ हाल मलेसियाबाट भन्नुभएको छ। म चाहिँ अहिले मेरो घर पाल्पा चाहिँ हाल चाहिँ केटिएमबाट लाइभ आएको छु। यस ग्रुपमा साथ दियोस्। यस्तै गरी तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने अर्कोचोटि पनि पक्कै पनि यस्तै तपाईँहरूसँग रमाइलो गर्ने यस ग्रुपबाट फेरि पनि लाइभ आउनेछु भन्दै केही कमी कमजोरी भएको छ भने सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई फेरि पनि छोरले जय गीत जय सङ्गीत।